बजारे भरौन धरानै अल्लारे जोबान यस्तै छ नमान हैरानै, अल्लारे जोबान यस्तै छ नमान हैरानै। धराने हावा तोङबाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी। म जन्मेको ठाउँ भोजपुर जिल्ला दिङ्ला बजारमा जन्मेको र 25 सालदेखि दाइ त काले भाइ पनि काले, काले काले मिलेर खाउँ भले। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। दिङ्ला अरुण इङ्ग्लिस हाई स्कुलबाट गएका थियौँ र दाइ त काले गाएर सेकेन्ड भयो। एवै कान्छी लिम्बुनी नजाऊ डिलमुनी, गाईको बाछा लालुले खाला भालुले, एवै कान्छा मायालु आँखै विषालु, पिरती हाम्रो परेवाको जस्तो साँची हेराएको भन्ने गीत गाएर नृत्यमा दोस्रो भएको थियो। खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, एक नजर के हेरे थियो लाग्यो मलाई भाला, कान्छी एसएमएस। जनपक्षीको अर्थ के हो, क्रान्तिको अर्थ के हो, शान्ति कहिले आएन?
तपाईँ खास कस्तो खालको गीतहरू चाहिँ गाउन रुचाउनुहुन्छ?
अब मेरो गीत होइन, मैले भनेको छु गंगा बरदान स्टाइल।
गीतलाई गाउने खालको
कहाँमा काट्यो नि बेतको लौरी हो, कहाँमा काट्यो बेतको लौरी, लङ्गुराको बनैमा। अमर गुरुङ गोपाल इन्जन नारायण गोपाल भक्तराज देखि लिएर दीप श्रेष्ठ त अब दुई चार वर्ष मभन्दा अगाडिको धरानमै भेट भएको होइन, काठमाडौँमा सँगै भेट हुन्छ डेली।
कलाकारको नाम
कुनै पनि ब्यान्ड कलाकारसँग मेरो दोस्ती छ। म दोस्रो पुस्तामा चाहिँ म नमस्ते ब्यान्डको भोकलिस्ट थिएँ।
सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार अनि स्वागत छ। म हुँ आरजे प्रवीण बान्तराई र क्यामेराबाट साथ दिइरहनु भएको छ गोर्खेजीले। हामी सेवा नेपाल अनलाइन टिभीमा कुराकानी गर्ने क्रममा आज पनि स्पेसल मेरो साथमा एकजना गेस्ट हुनुहुन्छ। तपाईँले क्यामेरामा देखिसक्नु भएको छ, उहाँ निकै लामो समयदेखि विभिन्न साङ्गीतिक क्षेत्रमा लागिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गंगा बरदान। उहाँलाई आजको सेवा नेपाल अनलाइन टिभीमा म स्वागत गर्न चाहन्छु। गंगा सर, यहाँलाई नमस्कार अनि स्वागत छ।
नमस्कार भाइ, हजुर आरामै छु।
आराम हुनुहुन्छ? अहिले दिनहरू के गरेर यहाँले व्यतीत गरिरहनु भएको छ? खास के गर्दै हुनुहुन्छ अहिले?
मेरो 28 गते यो अघिल्लो महिना ऐसेलु खर्कमा प्रोग्राम थियो, त्यो सकेर म धरानै बसिरहेको छु र चाँडै काठमाडौँ जाने तर्खरमा छु।
तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको मान्छे अहिले पनि साङ्गीतिक माहौलमै अथवा सङ्गीतको यात्रामै तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर, त्यसैमा छु।
हुन्छ, ठिकै छ। सुरुमा तपाईँको एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी बाँकी कुराकानी गरौँला। सुरुमा कुन गीत सुनाउनुहुन्छ हामीलाई?
अब मिठो भन्दाखेरि चाहिँ अब पुरानै गीतहरूलाई मलाई मान्छेले चिन्नुहुन्छ, मिठो गीत गाउने होइन भनेर, तर म एउटा नयाँ गीत पनि मिठो मानेका छन् मान्छेले। धरानकै शब्दबाट सुरु छ, रमाइलो गर्ने, हाँसखेल गर्ने, खाने पिउने, यो चाहिँ हेल्थ is wealth पेजमा चाहिँ राजीव हलवाई भन्ने हाइकिङ गुरु भन्छ उहाँलाई, उहाँले लेख्नु भएको थियो, मैले चाहिँ सङ्गीत गरेर गाइदिएको थिएँ। धराने हावा तोङबाको पानी यस्तै नै छ है यो जिन्दगानी, धराने हावा तोङबाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी, धराने हावा तोङबाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी। यो गीत छ है।
ओके, यो खासमा तपाईँले कति सालमा गीत गाउनुभएको थियो?
यो गाउँ त एक वर्ष अगाडि गाएँ भन्दा पनि हुन्छ होइन। अब यो पछिल्लो एल्बमको लागि मैले तयारी गर्दैछु, अरू दुई तिनवटा गीत गाइसकेको छु। अब काठमाडौँ गएर एल्बमको तयारीमा छु।
धरान, काठमाडौँ, खास तपाईँको बसाइ चाहिँ कता छ?
धरानमा चाहिँ अब यही हो बसाइ, विजयपुर होइन, र काठमाडौँमा चाहिँ म नक्सलमा बस्छु।
नक्सामा बसेर धरानमा रहेर पनि तपाईँ साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, सङ्गीतमा यात्रा गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ निकै लामो समयदेखि यात्रा गर्नुभएको छ, तपाईँले विभिन्न गीतहरू लोक आधुनिक पपहरू गाउनुभएको छ। तपाईँको अलिकति बाल्यकालतिर हामी जाउँ न, तपाईँको बाल्यकाल तपाईँ कहाँ जन्मिनु भएको थियो, कसरी हुर्किनु भयो, बाल्यकाल तपाईँको कस्तो रह्यो, अलिकति जानकारी दिनुहोस् न हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि।
हुन त मैले जन्मेको ठाउँ होइन, मैले धेरै इन्टरभ्यूहरू दिएको छु, तैपनि म जन्मेको ठाउँ भोजपुर जिल्ला दिङ्ला बजारमा जन्मेको र 25 सालदेखि दाइ त काले भाइ पनि काले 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 मिलेर खाउँ भले गणेश जोशीले गाउनुभएको छ नि। यो चाहिँ भोजपुर जिल्ला अन्तर्गत मावि गीत नृत्य प्रतियोगितामा दिङ्ला अरुण इङ्ग्लिस हाई स्कुलबाट 5 जनाको टोली प्रत्येक माविबाट आह्वान गर्नुभएको थियो। त्यसमा चाहिँ म सहित 5 जना भएर दिङ्ला अरुण इङ्ग्लिस हाई स्कुलबाट गएका थियौँ र दाइ त काले गाएर सेकेन्ड भयो। एवै कान्छी लिम्बुनी नजाऊ डिलमुनी, गाईको बाछा लालुले खाला भालुले, एवै कान्छा मायालु आँखै विषालु, पिरती हाम्रो परेवाको जस्तो साँची हेराखौँ भन्ने गीत गाएर नृत्यमा दोस्रो भएको थियौँ।
ओके, त्यो गीत अलिकति सुनौँ न सर।
दाइ त काले भाइ पनि काले, काले काले मिलेर खाउँ भाले, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, ए काले काले मिलेर खाउँ भाले। अनि अर्को चाहिँ ए होइ कान्छी लिम्बुनी नजाऊ डिलमुनी, गाईको बाछा लालुले खाला भालुले, ए होइ कान्छा मायालु आँखै विषालु, पिरती हाम्रो परेवाको जस्तो साँची है राखौँ। यो गीतहरू अरूले गाए होइन, अब मैले एक दुईवटा इन्टरभ्यूमा यो कुरा भनेको छु। गणेश जोशीलाई धेरै पत्रिकाले लेखेँ गङ्गा बरदानको गीत, तर मैले त्यसलाई होइन आफ्नै स्टाइलमा हिँडेँ बसेँ होइन। यो गीतबाट म सुरु भएँ र 31 सालमा धरानमा त्यस्तै प्रतियोगितामा चाहिँ मैले इमेजिनेसन ग्रुप सुवर्ण लिम्बू होइन, मणि सुब्बा भन्ने चाहिँ देशी लाइन हुनुहुन्थ्यो, उहाँको चाहिँ परलोक भयो, मृत्यु भयो।
तपाईँ भोजपुरबाट सङ्गीतको यात्रा सुरु गर्नुभयो, त्यसपछि 31 सालमा धरान आएर धरानमा फेरि साङ्गीतिक यात्रा सुरु गर्नुभयो,
त्योभन्दा अगाडि 4 वर्ष म विराटनगर बसेको।
विराटमा बस्नुभयो।
प्रत्येक कलाकार साहित्यकार पहिलादेखि अहिलेसम्म विद्वान सबले मलाई चिन्नुहुन्छ। युवा कलाकुञ्ज खोलेर बसेको थिएँ। शिवश्रेष्ठ नेपालको हिरो, हामी पहिला सँगै युवा कला कुञ्जमा थियौँ। अनि दीपक आलोक भन्ने सनाई रोइरहेछ भन्ने टेलिफिल्म बनाएर चाहिँ होइन उहाँ चर्चित हुनुहुन्थ्यो र उहाँले पछाडि परदेश भन्ने फिल्म पनि बनाउनु भएको थियो। त्यसपछि उहाँको पनि मृत्यु भयो होइन। हामीहरू थियौँ त्यसमा है, धेरै अरू कलाकार थियौँ।
तपाईँको सुरुको गीत कुन होला सर, त्यो सुनौँ न, अनि त्यसपछि फेरि त्यो है, त्यसपछि तपाईँको दोस्रो गीत
त्यही सुरुको गीत त दाइ त काले नै हो, त्यही एउटै कान्छीले नृत्यमा। अनि 31 सालमा पूर्वाञ्चल छप्पनीले छान छान डबकीले हान गीत गाएर म पूर्वाञ्चल फर्स्ट भएदेखि दोस्रो दिनदेखि त्यही दिनदेखि म संसारमा चर्चित भएँ।
सबैले चिन्न थाल्नुभयो।
हुन त हिजो अस्ति एकजना साथी आउनुभएको थियो कालिम्पोङबाट, राजु भन्ने, उहाँ पनि सङ्गीतकार, एरेन्जर, गायक पनि होइन, लेख्ने पनि गर्नुहुन्थ्यो। धेरै अगाडि चिनाउनु भएको थियो काठमाडौँमा, कालिम्पोङमा, अस्ति यहाँ आउनुभएको थियो र उहाँले भन्नुभयो, हुन त आफूले आफ्नो कुरा गर्नु नसक्ला, तपाईँले भने जस्तै वान डे हिट गङ्गा वरदान। अब यो कुरै कुरामा नयाँ गीत सुन्नु के सुन्नु, अनि त्यहाँबाट चाहिँ यो कुरा उहाँले गर्नुभयो होइन। यस्तो कुरा सुन्दा खुसी पनि लाग्छ। र
छपनीले छान्छन्, त्यो गीत सुनौँ न सर यतिखेर,
लाग्यो मलाई बाण, छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण, छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण।
अत्यन्तै मिठो गीत।
अब यो मान्छेले अब मन पराए अहिलेसम्म 31 सालदेखि होइन, हुन त यहाँ संसारमा सुन्छु, मान्छेको सुन्छु, मिडियामा सुन्छु, यस्ता कुराहरू अलिकति वायात होला। कालजयी गीत भन्छन् होइन, यहाँ गीतको फल्नाले यस्तो गीत लेख्नु भएको छ भन्छन्। हुन त अब अर्का कुरा गर्दा राम्रो त होइन, आफ्नो आफ्नो विचार होइन, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। तर माग के छ अहिले, के कुन शताब्दी हो, मान्छेले के चाहेको छ होइन, त्यो कुराको अलिकति सोच कमी भएको छ क्या मिडियाहरूमा। र गङ्गा प्रधानले कस्तो चारवटा एल्बममा कस्तो गीतहरू दियो, बज्दैन गङ्गा प्रधानको गीत, किनभने मिडिया कम्पनीको पैसा खाएर काठमाडौँको होस्टहरूले मेरो गीत बजाउने, जब कि नेपालमा बजाउने गीतहरू मैले दिएको छु केही मात्रामा, अरूको पनि होलान्, तर बजाउने गीत के हो अरे रेडियो मिडियामा दिनमा दुईपल्ट हरेक ठाउँमा गङ्गा प्रधानले मेची महाकालीको कस्तो ठाउँको गीत रचना गर्यो, त्याग गर्यो, दुःख कष्ट गर्यो श्रीमती साथमा होइन। र आजसम्म गङ्गा प्रधान काठमाडौँको सहरमा हिँड्दाखेरि 35-40 वर्ष अगाडि पनि तपाईँ त्यस्तै, अहिले पनि त्यस्तै, किनभने म शान्तिमा छु। हुन्छ मलाई भन्छ कि क्रान्तिकारी गीत गाउनुपर्छ, जनपक्षीय गीत गाउनु। जनपक्षीयको अर्थ के हो, क्रान्तिको अर्थ के हो, शान्ति कहिले आएन?
तपाईँ खास कस्तो खालको गीतहरू चाहिँ गाउन रुचाउनुहुन्छ?
अब मेरो गीत अब होइन, मैले भनेको छु गङ्गा प्रधान स्टाइल।
गीतलाई गाउने खालको गाउनु।
तपाईँले अघि भन्नुभयो नि लोक पप आधुनिक हो, मैले नयाँ गीत गाएँ, खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, एक नजर के हेरे थियो लाग्यो मलाई भाला, कान्छी एसएन, रमाइलो यसरी हुनु पर्यो।
ओके, यो पनि सुनाउनु अलिकति।
मेरो खुल्ला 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 के खुल्ला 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 पहिरन तिम्रो चुम्मा चुम्मा गाला, खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, एक नजर के हेरे थियो लाग्यो मलाई भाला, कान्छी एसएमएस भनेको मतलब रमाइलो क्या, नयाँ डिस्को म्युजिकमा।
हो, रमाइलो।
जस्तै मैले सुपारी कुटुक्क जाने कोसित जाने कि नजाने भन मसित, र माया प्रीतिको कुरा धेरै गीतहरू छन् रेकर्ड गर्नु बाँकी माया प्रीतिका गीतहरू। र गङ्गा प्रधानले नेपाली हावापानी सुहाउँदो संस्कार संस्कृति जन्ने एउटै परिवारमा सासू ससुरा दाजुभाइ श्रीमान छोराछोरी नाचेर रमाइलो गर्ने, उद्दण्ड होइन, उच्छृङ्खल होइन, सभ्यपूर्ण हो भन्दाखेरि मान्छेलाई अलिकति ए ठुलो कुरा गर्छ होइन। मैले 5 पुस्ता नचाएको छु अहिलेसम्म 25 सालदेखि, तर म गङ्गा प्रधानको स्टाइलमा हिँड्नु। तर यहाँ
तपाईँले रेडियो नेपालमा पनि गीतहरू गाउनुभएको छ।
गाएँ, त्यही विपुल छेत्रीले गाएर संसार चर्चित बनाएँ भने नि, मैले 5 वर्ष कन्टिन्यू रेडियोमा बजेको चिज हो यो। 5 वर्ष कन्टिन्यू एउटै गीत डेली कसैको बज्दैन होला संसारमा। राजाको हात्ती फुस्केछ राति तरेछ बागमती, बिरानो देशमा मैमरी गए कोदेला दागबती, छौकाटी रुमाल चट्टै आमाको कोखमा बासमती लिउँ कहाँ गए मनुष्य। यङ एसियाले भिजुअल गरेर 3 वर्ष कन्टिन्यू गङ्गापुर बसेर चलेको थियो, हरेक मिडिया चल्यो, साङ्गेले च्यानल चल्यो। र आज गङ्गा प्रधानको यत्रो इन्टरभ्यू, यत्रो यताउति होइन, कुनै पनि सहरमा ठिक छ चर्चा छ, यताउति छ, हेलो हाई के छ, ठिक छ ठिक छ, तर मिडियालाई मतलब भएन। इन्टरभ्यू आयो, इन्टरभ्यू लिने कोही आए, तपाईँहरू जस्तो आउनुभयो, धेरै इन्टरभ्यू आए यो अघिल्लो वर्ष। संसारमा सायद कुनै कलाकार, हिरो, रचनाकार, कवि, पुरस्कृत सम्मानितहरूको त्यसरी भिजुअल सायद आउँदैन होला। तर कोही कोहीले भन्नु खोज्छ कि गङ्गा प्रधान घमण्डी छ, बोल्न त जान्नु पऱ्यो त, पोइन्ट हुनु पऱ्यो, देखेको हुनु पऱ्यो, पाँचौँ पुस्ता चलेको हुनु पऱ्यो, अनि पो बोल्न पनि सुहाउँछ त।
ओके,
के बोल्ने भने जे पाए त्यही बोल्ने हो। तर मलाई त माया लागेर बोल्छु कि गैल भैँस पानी भन्छ नि हिन्दीमा, भन्नु नहुने निस प्रवृत्तिले बोलेको होइन, मिनिमाइज गरेको होइन। मैले त भने कि यो जुन एउटा हाम्रो जिन्दगी छ नि, त्यसलाई कसरी लगेछ गायक कलाकार रचनाकारले, के रचना छ, के गीत गाइरहेछ?
यदि हामी अब एउटा मिठो फेरि गीत सुनाउनु हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सबै श्रोताहरूको लागि, दर्शकहरूको लागि तपाईँको मिठो आवाजमा एउटा गीत सुनाउनुहोस्, त्यसपछि फेरि बाँकी कुराकानी गरौँला।
हजुर, म नयाँ एउटा गीत गाउँछु।
हुन्छ,
मैले भने मसँग आधुनिक लभ सङहरू धेरै छ, अब त्यसलाई मैले निकाल्नु छ। मैले गाएर त हुँदैन होला, गजल गाउने, राम्रो गाउने होइन, मान्छेहरूले सायद गायो भने म कसैलाई गीत दिने, मैले यस्तो गीत गा, त्यो पनि म उसमा सर्चमा हुन्न, विचारमा हुन्न, छन् मान्छे। र अब मेरो दिन मैले ल्याउनु छ यो गीत गाउनलाई, एउटा गीत सुनाउँछु होइन।
ओके, ल सुनाउनुहोस्।
जस्तो कि एउटा जीवन साहित्य एउटा अब आइमे नै हुन्छ होइन, नारी जाति हुन्छ। अब त्यो सम्झेर मैले यो गीत रेकर्ड गर्ने बाँकी गीत यसलाई चाहिँ मैले अब आधुनिक गीत भन्ने कि हुन त मैले भनेपछि गङ्गा प्रधान स्टाइल कुनै पनि गीत होइन। सम्झना सुनाइदे उसलाई सोधिन भने सन्चै छ भन्दिनु, सुख छ दुःख छ, सुख छ दुःख छ, तर मन शान्ति छ भन्दिनु, ठिकै छ भन्दिनु। यस्तो टाइपको अलिकति अहिले त्यो हुन सकेन, तर भनाइहरू क्या कसैले के सोच्ला के देखाउँछ। म त मेन रोडमा हिँडिरहेको छु, म के चोर बाटो जिगज्याग यताउति हिँड्दिनँ भनेको मतलब नि होइन। र कसैले सोधे, कसैले सोच्न चाहे, सोध्न चाहे, बुझ्न चाहे, कसैले मलाई माया गर्ने मायालुहरूले उडान पायो भने गंगा बनाउनु त्यसो त ठिकै त्यस्तो
तपाईँको अलिकति अरू कलाकारभन्दा अलिकति फरक हुनुहुन्छ भन्दाखेरि मैले अनौठो नहोला, गलत नहोला, किनकि तपाईँको हेयर स्टाइल तपाईँको अलिकति हेर्दा पनि परैबाट चिनिहालिन्छ, हाम्रो दर्शक श्रोताले गंगा बरदान भनेर परैबाट चिन्नुहुन्छ होला होइन सायद।
है। त्यही हो जन्मिनेको अर्थ। त्यसरी गंगा प्रधानको इन्टरभ्यू लिनु तपाईँहरू चाहिँ यो जेनेरेसन आउनुहुन्छ होइन।
हस्, धन्यवाद।
काठमाडौँको एक एक मिडियाले, मैले कतिवटा मिडियामा त समय मिलेन, उहाँहरूको के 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 हो होइन, खुसी लाग्छ। अब बेग्लै भएको नाताले त नेपाली बब मार्ली नाम दियो कि धेरै कलाकारले हामीलाई बब मार्लीको नाम दिनुहोस् भनेर चाहना गरेका थिए।
अरू नेपालको अग्रज कलाकारहरूसँग को कोसँग काम गर्नुभयो यहाँले?
ए सबैसँग ए टु जेड,
जस्तै केही कलाकारको नाम
अमर गुरुङ, गोपाल योन्जन, नारायण गोपाल, भक्तराज देखि लिएर दीप श्रेष्ठ त अब दुई चार वर्ष मभन्दा अगाडिको धरानमै भेट भएको होइन, काठमाडौँमा सँगै भेट हुन्छ डेली। कुनै पनि ब्यान्ड कलाकारसँग मेरो दोस्ती छ। म दोस्रो पुस्तामा चाहिँ म नमस्ते ब्यान्डको भोकलिस्ट थिएँ, अहिले म एक्लै छु होइन। अब ब्यान्डको तयारी सायद हुन्छ होला मेरो होइन, पुरानो साथीभाइ त्यसमा कोही थपथाप हुन्छन् होइन। त्यो
तपाईँको अर्को एउटा मिठो गीत छ नि, कहाँमा काटियो बेतको लौरे, त्यो गीत सुनाउन सर यतिखेर।
हुन्छ। हो, यसले नै मलाई रेडियो नेपालबाट 5 वर्ष बजेर मलाई संसारमा चर्चित बनाएको थियो। कहाँमा काट्यो नि बेतको लौरी हो, कहाँमा काट्यो बेतको लौरी, लङ्गुराको बनैमा किन मारुयो नि न्याउली चरी हो, किन मारुयो न्याउली चरी, बिरह चल्यो मनैमा। सुनै जस्तो फुलै फुल्यो, सुनै जस्तो फुलै फुल्यो, काँकरी झ्यालैमा मोती जस्तो आँसु झर्यो छुटने बेलैमा, सीतारानी बनैमा, हौ सीतारानी बनैमा, लहरी चल्यो मनैमा। यस्तै हो
यो गीत तपाईँले आफैले लेख्नुभएको हो कि?
मेरो सबै गीत आफ्नै। अहिले चाहिँ धरानी हावा चाहिँ राजीव हलवाईको, मेरो आफ्नै गीत, आफ्नै भाषा, आफ्नै आवाज।
ओके, तपाईँले धेरै वर्ष भयो सङ्गीतको क्षेत्रमा लाग्नुभएको। जस्तै कि तपाईँ सुरुमा सङ्गीतको क्षेत्रमा लागिरहेको अवस्था अथवा पहिलाको साङ्गीतिक माहौल र अहिलेको साङ्गीतिक माहौल के छ, यसमा भिन्नता छ?
भिन्नता त अब धेरै छ होइन। पहिला एकै टेकमा गीत रेकर्ड गर्नु पर्थ्यो, अहिले अब जतिखेर गर्दा पनि हुन्छ होइन। यो
पहिलाभन्दा अहिले धेरै सजिलो छ।
कहाँ कहाँ उहाँ अब रेडियो नेपालमा अरू स्टुडियोहरूमा पछि पछि गयो भने मिडिया खुल्दै गयो। रेडियो नेपालमा के जाँदाखेरि अब म्युजिसियन कतिखेर आउने, के हुने, कतिखेर रेकर्ड गर्नुपर्ने होइन, कति ट्र्याक लाग्ने हो, ट्र्याक लाग्ने हो भन्ने हुन्थ्यो। मैले चाहिँ एकै ट्र्याकमा शिवशङ्कर मानन्धरले मेरो रेकर्ड गर्नुभएको थियो, नातिकाजी कालु गुरुजी भन्ने त्यहाँ भोइस टेस्ट लिने मान्छे हुनुहुन्थ्यो अरे। अनि एकै टेकमा भएको, तर दोस्रो पनि एकपल्ट लिउँ भनेर दुई टेकमा गरेँ। अब त्यहाँ चाहिँ अब बिचमा अलिकति केही मिस्टेक हुनु हुँदैन, फेरि रि-रेकर्ड गर्नुपर्छ, भोकल दिनुपर्छ। अब त्यो र अहिले त अब ए यस्तो बिग्रेछ, ए फेरि ए यस्तो भयो भने चाहिँ यसलाई थप्नु, अहिले त कति सजिलो होइन।
त्यो कुरा छ।
जस्तै कि अहिले पछिल्लो समयमा, अहिलेको समयमा जुन गीत सङ्गीतमा लागिरहेको हाम्रो भाइ बहिनीहरूको लागि, नव कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई त एकदम खुसी लाग्छ कि मैले जमी भनेपछि एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँहरू, एकदम जिज्ञासा हुनुहुन्छ कि इन्ट्रेस्टेड हुनुहुन्छ कि हामीले कसरी हाम्रो आफ्नो पन दिउँ, के गरौँ, कसरी होइन लेखौँ, गाउँ, म्युजिक दिउँ, होइन अब क्यामेरा खेलाउँ, अनि कुन एङ्गलबाट को मान्छे कस्तो, यो सब ट्यालेन्ट छ क्या हिजो आजको जेनेरेसनमा। आर्ट लाइनमा लागेको होइन, म्युजिसियन लाइनमा लागेको, राइटरमा लागेको, तर उहाँहरूको सोचमा अलिकति क्या हल्कापना, जिस्किने, इत्रिने भन्छ नि, यो भएन। अलिक कहाँ जिस्किने, कहाँ इत्रिने, कोठाभित्र के गर्ने, बाहिर के गर्ने, बाटोमा हिँड्दा कसरी हिँड्ने, हाँस्ने, खेल्ने, केही बोल्ने, कस्तो आवाज दिने, यो भएन। गीत भनेको क्या हो? अब के के छ अब भन्नु त नआउने हेर्नुहोस् है, कलाकार भनेपछि जस्तो पनि कलाकार, अब ठुलो मान्छे, अब बोल्न जानेको छैन, मान्छे चिनिन्छ, बोलाउँदैन, ओए कहाँ हिँड्छौ त, अब गीत गाएको छ, अब हिजो आजको गीतको शब्द हेर्नुहोस् त, त्यसरी हुँदैन नि।
ओके, ठिकै छ यतिखेर।
अनि म भन्छु कि माया लाग्छ मलाई क्या, ट्यालेन्ट छ, अलिकति विचारमा अलिकति परिवर्तन गर्नु पर्यो। गीत लेख्ने भने यहाँ तरुनी छ, यहाँ नक्कली छ, उसले धोका दियो होइन। मेरो त्यो ताप्लेजुङमा मेरो भोजपुर जिल्लाको यो पाखा यस्तो, यहाँ यस्तो रमाइलो मैयाहरू थियो होइन, रेसप आफ्नै थियो, हावापानी होइन, हरियाली बतासको हावाले केस उडेको थियो, यसरी लेख न। मेरो ठाउँमा यो देवी देवता मान्न आउँछन्, यति पूजा, अनि पो पर्यटन प्रवर्धन प्रचार प्रसार। यहाँ त अब मैयाको चर्चा गरेको छ, केटाको चर्चा गरेको थियो, धोका दियो। अब मैले भने अलिकति सोचमा फरक, राम्रो छ, ट्यालेन्टेड छन्। अनि दुई चार महिना एक दुई महिना गयो, अब के के गर्यो, सँगै बस्यो, धाउँदै गऱ्यो, हेलो हाई गऱ्यो, फोन गऱ्यो, के यसो चिया पानी खाउँ भन्यो, अनि गीत एक दुई महिना बजाइदियो, त्यहाँदेखि छैन।
ओके, यतिखेर हामी फेरि अर्को तपाईँको मिठो गीत सुन्छौँ नि सर है।
हजुर, यस्तै अब मोडर्न सङ भन्थ्यो नि होइन, अस्ति मैले माया सम्बन्धमा यसो गाएको थिएँ। अब मेरो स्वरले त नपुग्ला होइन मेरो, तर पनि यस्तो गाएको थिएँ मैले। पिरतीको डोरी भयो मन परी, बाँधिन्छ सजिलै फुक्छ सस्तो खेलौना सरी, बाँधिन्छ सजिलै फुक्छ सस्तो खेलौना सरी, पिरतीको डोरी मायालुको आँखा चञ्चल, मन चञ्चल बोली चञ्चल, मायालुको आँखा चञ्चल, मन चञ्चल बोली चञ्चल, बाँधिएको डोरी अड्कल सोचाइ कति चञ्चल, बुझ्नै नसक्नु छ मिलन खेलौना चञ्चल, पिरतीको अर्थ के हो के बनाउँछ चञ्चल, पिरतीको डोरी भयो मन परी, बाँधिन्छ सजिलै फुक्छ सस्तो खेलौना सरी। भने यस्तो टाइप क्या।
ओके, अत्यन्तै मिठो आवाजमा गीत यहाँले सुनाउनु भयो। तपाईँको विशेष अब भावी योजनाहरू के छन् अब?
त्यही अब नयाँ एल्बम तयारी गरेर युट्युबमा गीत हालेर, सबै धेरैले युट्युबमा मेरो गीत हालेको छ हिजो आजसम्म, कोही बोल्दैन त्यहाँनिर है। उहाँहरूलाई मेरो नमस्कार अहिले पनि। अब युट्युबबाट तपाईँहरूले मेरो चिज निकालिदिनु होला, कति के भयो कसो भयो एकपल्ट भेटेर कुरा गर्नु होला होइन। त्यस पछाडि अनि म भिजुअलहरू गर्छु, मेरो गीतहरूको धेरै भिजुअल गर्नु छ, राष्ट्रको गीतको भिजुअल गर्नु छ होइन, म्यानेजमेन्ट गर्नु छ होइन, अब हरेक छ क्या। तर पनि अब आत्तिएर मातेर भएन होइन, बिस्तारै जाउँ, हेर्दै जाउँ।
ओहो,
म त धेरै सहेँ होइन। अनि मैले एउटा गीत पनि लेखेको छु हिजो आज, सहनु त लेखा रहेछ मेरो जीवनमा, कति सहनु के के सहनु, अझै सहनुको सीमै रहेन।
यसलाई लयमा सुनौँ न एकचोटि।
अहिले यो म लयमा नसुन्नु अहिले चाहिँ होइन, बनाउन खोजेको छु लय, अलिकति मान्छेलाई ढक्कै फिल भइहालोस् क्या। सहनु त लेख्या रहेछ मेरो जीवनमा, कति सहनु अझै के के सहनुको सीमै रहेन। कि मैले 3 पैसा खाने कमाइ 1 पैसा नपाइकन सहेँ। नमस्ते बिहानमा 1 रुपियाँ लिनु यो पनि सहेँ होइन। कालापथरमा प्रोग्रामले विश्वको पत्रिकामा आएको छु त्यो सहेँ। म हङकङको बुटा बुटाको लेखेको चटपटी खान्छौ कि ब्रेड बटर, स्क्वास पिउँछौ कि बियर खोलेर, hello hello hi hi my lover, आँखैमा अल्झियो हङकङ छ। नयाँपन, नयाँ स्टाइल, भाका। तर यहाँ अब बुझ्नेले चाहिँ अति नै बुझेका छन्, माया गर्छन्। कोही कोही 2-4 पर्सेन्टले चाहिँ अति गर्नु खोज्छन् फेरि क्या। ठिकै छ होइन, मैले भन्नु खोजेको अब आउने योजनामा मेरो ठाउँ ठाउँमा गीतहरू भिजुअल छ, राष्ट्रलाई चिनाउनु छ, मेरो आफ्नो आधुनिक यस्तो गीतहरूको गाउनु छ, भिजुअल गर्नु छ, गाइसकेकोलाई भिजुअल गर्नु छ। अब हेर्दै जाउँ।
तपाईँले धरानको आसपासमा रहेर विशेष गरेर धरानको व्याख्या गर्नुभएको एउटा गीत छ नि, अत्यन्तै चर्चित गीत,
त्यो 32 सालमा 56 पछाडि त्यो।
त्यो गीत सुनौँ न सर।
अब मैले एक दुई ठाउँमा भने पप भनेको यो पप भाषा भनेको यो हो। आयातित पप र गङ्गा बढानको बजारे भरौँ धरानी। किनभनेदेखि दीपक थापा विदेश जाने मायालु गाउनेलाई मैले एरेन्ज दिएको छु। किनभने मेरो धेरै साथीहरू उनीहरू मेरो जिज्ञासु कि गङ्गा बढानको गीत भिजुअल गर्न एरेन्ज गर्न पाए हुन्थ्यो, बजाउन पाए हुन्थ्यो। अब यो कुराहरू त अब कसलाई थाहा होला र होइन, बिस्तारै आउँछन् मान्छे छन् होइन। उहाँलाई मैले दिएको थिएँ र उहाँले अनि एरेन्ज गर्नुभयो। तर अनि मलाई लाग्छ कि यो पप भनेको मौलिक पप नेपालको मैले गाएको छु 32 सालमा। बजार भरौन धरानै अल्लारे जोबन यस्तै छ नमान हैरानै, के लानु छ र के पाउनु छ मरिजाने यो ज्यानै, झिली र मिली हेरौँ न बजारे धरानै। विजयपुर डाँडा सुन्दर गाथा देवी र देउताले, यो हरियो सहर संसारैभर चन्द्रमा आकारले, बजारे भरौन धरानै अल्लारे जोबन यस्तै छ नमन हैरानै। बजारैभरि उकाली लागे म पुगे सागुरी, त्यहाँदेखि हेर्दा रमाइलो देख्दा दुख लाग्यो मनभरि, आफैलाई हेरे के सम्झे सम्झे जीवन त क्षणभरि, आफैलाई हेरे के सम्झे सम्झे जीवन त क्षणभरि। बजारे भरौन धरानै अल्लारे जोबन यस्तै छ नमान हैरानै, अल्लारे जोबन यस्तै छ नमान हैरानै।
आज सेवा नेपाल अनलाइन टिभीमा हामी एकजना विशेष पाहुनासँग हामी कुराकानी गरिरहेका छौँ, गङ्गा बरदान सर। हामी कुराकानीको अन्तिम अन्तिम श्रृङ्खलामा आइसकेका छौँ। यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई नमस्कार। जे जस्तो भयो कुरा त्यही हो नि होइन, हामी यही हौँ। माया छ होइन, श्रद्धा छ, चाहना छ कि हाम्रो नेपाली सङ्गीत साहित्य मिडियाहरूको उत्तरोत्तर प्रगति होस् र हामी पनि हाम्रो देशमा के भइरहेछ, कसो भइरहेछ, हामीले कस्तो चिज दिने, कहाँ दिने, म कहाँको मान्छे हुँ, त्यो अनुसारको आफ्नो पहिचान दिन सक्यो भने त्यसमा केही यसो थपथाप हाम्रो श्रेय होला कि होइन। र अब यस्तै हो कुराकानी। अब र मेरो विचारबाट तपाईँहरूको शुभ रहोस्, श्रोताको, लेखक, कवि, कलाकार, मिडिया कर्मीहरू सम्पूर्णको उद्धार होस्, प्रगति होस् होइन। नेपाल बनाउने सोच होस्, नेपालको पहिचान अन्तर्राष्ट्रमा पुर्याएर चाहिँ नेपालको छविलाई सगरमाथाको सेतो हिमाल जस्तै होइन हाम्रो एउटा नाम चर्चा रहोस् भन्दै, कसैलाई नराम्रो मेरो तर्फबाट छैन, तर अब इन्टरभ्यूहरू त्यस्तै हुन्छन्, लागेको कुरा बोल्ने कुरा हो, कसैलाई नराम्रो सोच्ने होइन, तर हामी बाटो होइन अलिकति।
विचार गर्नु, आँखा हेरेर।
ओके, व्यस्त हुँदा हुँदै पनि हामीले समय दिनुभयो, यसको लागि यहाँलाई thank you so much भन्दै हामी जाँदा जाँदै तपाईँको एउटा गीत मार्फत बिदा हुन चाहन्छौँ।
ल धन्यवाद।
अन्तिममा जाँदा जाँदै कुन गीत हाम्रो दर्शकलाई सुनाउन चाहनुहुन्छ यहाँले?
अब सुनाउने त अब के सुनाउने होइन, कता सुनाउने, त्यही पनि मैले इटहरीको पनि गीत गाएको थिएँ होइन।
ओके,
इटहरी भनेको एउटा पूर्वको चोक, कुरा बुझिहाल्नुहुन्छ होइन।
हो,
अब त्यहाँ गएर चाहिँ के फिलिङ गरेँ त, म इटहरी धेरै बसेको छु होइन, अनि मैले त्यहाँको पनि गीत गाएको छु, एउटा सुनाइन्छु होइन, कतिलाई थाहा छैन। इटहरी चोक साथी के को सो, इटहरी चोक साथी के को सो, लैबरी लाग्दैन भोक, लैबरी लाग्दैन भोक, देखिन्छ रमाइलो सबै थोक, मन हुन्छ घमाइलो छैन कुनै रोग, देखिन्छ रमाइलो सबै थोक, मन हुन्छ घमाइलो छैन कुनै रोग। इटहरी चोक साथी। मायाको पोको पूर्वाञ्चल चोक हो, मायाको पोको पूर्वाञ्चल चोक हो, चारैतिर बसन्त जय हरियाली लाग्छ खुलेको, देखिन्छ रमाइलो सबै थोक, मन हुन्छ घमाइलो छैन कुनै रोग। इटहरी चोक साथी। भेट हुन्छ सधैँ बोल्दछन् सबै, भेट हुन्छ सधैँ बोल्दछन् सबै, जहाँ गए पनि राजमार्गले तानी ल्याउँछ, जहाँ गए पनि राजमार्गले तानी ल्याउँछ, देखिन्छ रमाइलो सबै थोक, मन हुन्छ घमाइलो छैन कुनै रोग। इटहरी चोक साथी के को शोक, लैबरी लाग्दैन भोक, देखिन्छ रमाइलो सबै थोक, मन हुन्छ घमाइलो छैन कुनै रोग। इटहरी चोक साथी ओ साथी ओ साथी के को शोक।
Okay, thank you so much. र यहाँको साङ्गीतिकमय अझ यात्राहरू, तपाईँको सपनाहरू पुरा हुँदै जाओस्। सम्पूर्ण नेपाली जनताले, दर्शकहरूले तपाईँको मन छुन सफल होस् र तपाईँको गीतले उहाँहरूको मन छुन पनि सफल होस्।
धन्यवाद,
तपाईँले साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना अनि तपाईँले सुस्वास्थ्य लाभ, दीर्घायुको पनि उत्तरोत्तर प्रगतिको कामना। तपाईँलाई एकदम पछिसम्म हामीले यस्तै यस्तै गीतहरू सुनिरहन पाऊँ, यो हामी अपेक्षा गर्न चाहन्छौँ। Thank you so much यहाँलाई।
धन्यवाद। यो शब्द ममाथि लागु होस् र आशीर्वाद पाऊँ होइन मिडियाहरूको, र राम्रो राम्रो गीतहरू दिन पाऊँ, गाउन पाऊँ होइन, मनोरञ्जन दिन पाऊँ र सम्पूर्ण श्रोताहरूलाई नयाँ वर्ष साथै आउने वर्षको शुभकामना र मनोकामना पुरा होस्।
Okay, thank you so much.